धन्यवाद श्री चन्द्र टन्डनज्यू। यसै गरी आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको लागि म स्टेजमा निम्त्याउँदैछु कुञ्जना घिमिरे सुन्तलीज्यूलाई। जोरदार तालीको स्वागत गरौँ।
अलि अग्लै छु म पनि। Anyway, thank you. मैले व्यक्ति विशेषलाई तोकिरहिनँ। यहाँ उपस्थित मैले आदर गर्नुपर्ने मेरा गण्यमान्य व्यक्तित्वहरू जो अहिले स्टेजमा आश्रित हुनुहुन्छ, तपाईँहरूमा हार्दिक नमन र मेरा दर्शक भन्न रुचाउँछु म पहिला। तपाईँहरूको मायाले आज यहाँसम्म आइपुगेको छु। तपाईँहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र साथै न्यानो नमस्कार पनि टक्राउन चाहन्छु। र यस्तो विशेष मौका दिने, तपाईँ हाम्रो मिलन गराउने, तपाईँ हाम्रो भेट गराउने, तपाईँ हाम्रो मायालाई साटासाट गराउने पारिवारिक समाज नेपाल र सिटी एक्सप्रेस मनी ट्रान्सफर र यहाँको टेलिमनीलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र हाम्रो हरेक क्रियाकलापलाई तपाईँहरू समक्ष पुर्याउने सञ्चारका माध्यम हाम्रा सञ्चारकर्मी साथीहरूलाई, आदरणीय दाजुहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार अनि धन्यवाद पनि दिन चाहन्छु। र मैले यहाँ देखिरहेको छु चटक्क सजिएर अरेन्ज कलरको साडीमा हाम्रा दिदीबहिनीहरू एकदम एक्टिभ। यो साउदी अरबमा महिला एक्टिभ देख्न पाउँदा पनि एकदमै खुसी लागिरहेछ। र हाम्रो उपस्थितिमा साथ दिन आउनुभएका बाँकी महिला दिदीबहिनीहरूलाई पनि म नमस्कार भन्न चाहन्छु र तपाईँहरूको पनि मलाई यत्तिकै माया र साथ छ। मैले देखिरहेको छु, म यहाँ आउने बित्तिकै तपाईँहरूको अनुहारको चमक, के एउटा महिलाले गरेको काम हो, हामीले पनि उसलाई सपोर्ट गर्नुपर्छ भन्ने एक किसिमको मनमा जुन किसिमको भाव लिएर मेरो लागि यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि। साँच्चै नै यो साउदी अरबमा त्यति प्रोग्रामहरू नहुने, इन्टरटेनमेन्ट प्रोग्रामै नहुने, पहिला पहिला जब हामी जस्ट इन्टरटेनमेन्ट एउटा कलाकारिता क्षेत्रमा मात्र थियौँ त्यो बेलामा धेरैजना कलाकारहरू आउनु भएको छ यहाँ प्रोग्राम गर्न। मलाई पनि साउदी जान पाए हुन्थ्यो, प्रोग्राम गर्न पाए हुन्थ्यो। जब यहाँको बारेमा माहौल बुझ्दाखेरि त्यति इन्टरटेनमेन्ट चाहिँ हुँदैन है भन्दाखेरि कता कता खल्लो पनि लाग्थ्यो, कहिले होला त्यस्तो प्रोग्रामहरू, बहिनीहरूलाई कहिले त्यो प्रोग्राम सो गर्न पाउँछु भन्ने एक किसिमको मनमा कौतूहलता जहिले पनि रहिरहेको थियो। तर ढिलै आएँ, राम्रै हिसाबले आएँ जस्तो लाग्छ, किनकि यो तपाईँहरूको यस्तो किसिमको उपस्थिति पाएँ। मलाई आज कलाकारको रूपमा मात्र होइन भएको छ र त्यो यो देशको गहना हो, यो देशको चाहिँ एउटा आवश्यक व्यक्ति हो र देशको महत्त्वपूर्ण व्यक्ति हो भनेर जुन किसिमको तपाईँहरूले मनमा त्यो भाव राखेर अघि भर्खर तपाईँहरूले जुन किसिमको वार्म welcome गर्नुभयो, सायद यो पहिला आएको भए मैले आएँ भने जस्तो ढिला आएँ तर राम्रो हिसाबले आएको छु भनेर फिल भएको छ। म भावुक पनि भएको छु। हुन त मेरो नगर चिन्ता नगर हुन्छ नि, दुई तिन थरीका हुन्छ कि पिर चिन्ता गरे पनि खुसीमा पनि मान्छे भावुक हुन सक्छ नि, त्यो किसिमको भावुक म भएको छु। तपाईँहरूको माया, तपाईँहरूको उपस्थिति मलाई नेपालमा भनिएको थियो सायद 500-700 मात्र क्राउड हुनुहुन्छ होला है भनेर, तर आज कुर्सी थप्नु पर्यो। धुर्मु सुन्तलीलाई यति धेरै माया गर्ने, धुर्मु सुन्तलीको कामलाई यति धेरै माया गर्नुहुन्छ भन्ने कुरा यहाँ पनि यस्तो छर्लङ्ग पाउँदाखेरि म भावुक पनि बनेको छु र यो नै मेरो लागि ठुलो शक्ति हो। निरन्तर रूपमा अझै देश र देशवासीको लागि काम गरेँ। र धेरै कुरा त हजुरहरूलाई थाहा छ, धुर्मु सुन्तली कलाकार मात्र नभएर निरन्तर विशेषहरू हामीले पाउन थाल्यौँ। त्यसपछि मनमा यस्तो सन्तुष्टि जागेर आयो कि निरन्तर यो काममा लागिरहनुपर्छ भनेर, अनि एक किसिमको हाम्रो अठोट पनि रह्यो। काभ्रेको पहिलो बस्ती बनाउँदा, त्योभन्दा अलि अगाडि जान चाहन्छु म, काभ्रेको बस्ती बनाउनुभन्दा पहिला अगाडि हामीले नेपालीको मन बनाउने काममा हिँड्दै गर्दाखेरि सिन्धुपाल्चोकको पिपल डाँडामा हामी टोइलेट निर्माणको लागि पुग्दा त्यहाँका महिला दिदीबहिनीहरूले भन्नुभएको थियो, भूकम्प आए तपाईँहरू आउनुभयो, अब भूकम्प आउँदैन होला है। उहाँले त हामीहरूलाई प्रकृतिभन्दा पनि शक्तिशाली हुन् धुर्मु सुन्तली जस्तो मनमा सोचेर भनिदिनु भयो। सोच्नुहोस् त कति उहाँहरू कति सोझो प्राणीहरू हुनुहुन्थ्यो होला, कस्तो इनोसेन्ट उहाँहरूको त्यो सोचाइ थियो, कस्तो बुझाइ थियो।
त्यस बेला पनि म एकदमै भावुक हुन पुगेको थिएँ र हामीले त्यहाँ 3 दिनको स्टे गरेर चाहिँ 3 दिन बसेर टोयलेट निर्माण गर्दै गर्दाखेरि जब जब पराक्रम गइरहेको थियो उहाँहरू छिटो छिटो गरेर हाम्रो टेन्ट वरिपरि आउनुहुन्थ्यो। लाग्थ्यो कि उहाँहरूलाई यहाँ आएपछि हामी बाँच्छौँ भनेर। हेर्नुहोस् त, त्यस्तो मन भएको नेपालीहरू हुनुहुन्छ। र त्यसपछि हामीले विभिन्न ठाउँमा राहत बाँड्न जाँदाखेरि महिला दिदीबहिनीहरूले आफ्नो व्यक्तिगत समस्या मलाई खुलेर भन्नुहुन्थ्यो, किनकि उहाँहरूलाई लाग्थ्यो यो सुन्तली देखिरहेको भेटिरहेको, किनकि क्यारेक्टर टिभीमा देखेको क्यारेक्टर यो हाम्रै चेली हो, मैले उसलाई आफ्नो कुरा खुलेर भन्नुपर्छ भनेर महिलाका विभिन्न समस्याहरू पनि उहाँहरूले बताउन थाल्नुभयो। त्यसपछि झनै म समाजसँग नजिक भएँ। हिजो म टिभीमा मात्र देखिने कलाकार आज म समाजमा प्रत्यक्ष रूपमा देखिन थालेँ र मलाई त्यो आनन्द मैले छुट्टै लिन थालेँ। त्यसपछि म बालबच्चाहरूमा गएँ, किनकि जब म अमेरिकामा थिएँ मेरो छोरी नेपालमा थिइन्। त्यो भूकम्पले मलाई सन्तानको माया त्यो आमा हुने क्षणमा भन्दा पनि बढी महसुस गरायो र त्यो सन्तान जो देशभर दुःख पाएर बसेका साना साना बालबालिका छन् ती पनि मेरा सन्तान हुन्, म पनि उनीहरूको आमा हो भन्ने मलाई फिल भएर त्यो बच्चाहरूको लागि भनेर पनि हामीले नुवाकोटमा विद्यालय भवन पनि निर्माण गऱ्यौँ र बच्चाको समस्याहरूमा पनि म त्यहाँ चाहिँ समावेश हुँदै गएँ। र यो चिज, यो मिठास आज अफिसमा आउँदाखेरि धुर्मु सुन्तली फाउन्डेसनको अफिसमा आउँदा साना साना नानीहरूलाई लिएर आउनुहुन्छ आमा बुवाहरूले र धुर्मु सुन्तलीको आशीर्वाद दियो भन्नुहुन्छ एउटा बच्चालाई। सोच्नुहोस् कस्तो फिलिङ्स हुन्छ होला, मन्दिरमा होइन अब भेटी त धुर्मु सुन्तलीलाई चढाउने हो भन्नुहुन्छ। सोच्नुहोस् यो कस्तो भाव होला। शिक्षकहरूले स्कुल कलेजमा आफ्नो बच्चा पढाउने होइन, धुर्मु सुन्तलीसँग ज्ञान लिन जानुपर्छ भनेर बच्चाहरू लिएर विद्यार्थी लिएर अफिसमा आउनुहुन्छ। सोच्नुहोस् यो कस्तो किसिमको सफलता होला हाम्रो लागि। तपाईँहरूको हरेकको मनमा लाग्न सक्छ आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर, आफ्नो कलाकारितालाई, आफ्नो पेसालाई छोडेर किन लागि परिरहेछन् देशको लागि धुर्मु सुन्तली? यो त कलियुगको जमाना हो, हामी यसरी चाहिँ आएर दुःख गरिरहेछौँ आफ्नो परिवार, आफ्नो बाल बच्चाको भोलि भविष्य उज्जवल होला भनेर। हो, अवश्य पनि सबैलाई लाग्छ। मेरो गर्भमा नानी हुँदाखेरि मैले सोचिसकेका थिएँ विदेशमा कहाँ पढ्न पठाउने उसलाई भनेर, गर्भमै हुँदा, किनकि आफ्नो देशमा भविष्य नै सुनिश्चित छैन। हामीले त दुःख पायौँ, हाम्रा सन्तति हाम्रा सन्तानले दुःख नपाउँ भनेर हामीले त्यो सोचाइ राख्यौँ। तपाईँहरूले त राख्नुभयो, हामी सबैले राख्यौँ। भोलिको दिनमा देशको लागि गर्ने चाहिँ को त? कसले सोच्ने त? सबै भाग्ने, सबैले अब टाढा जाने आफ्नो देशबाट होइन नि त, मातृभूमिको माया त हुन्छ नि। हामीले त दुःख पाए पाए हाम्रो सन्ततिले दुःख नपाउँ भनेर देशमै बसेर केही गर्नुपर्छ र तपाईँहरूको सहयोग, तपाईँहरूको साथ पाएमा हामी देशमै बसेर केही गर्छौँ भन्ने एउटा मनोभाव, एउटा मनमा एउटा सङ्कल्प लिएर चाहिँ हामी यो मिठास, यो आनन्द न व्यक्तिगत स्वार्थमा पाइन्छ। कलाकारितामा त हामी खुसी नै थियौँ, तपाईँहरूले दिनुभएको माया थियो, तर त्योभन्दा बढी सन्तुष्टि जुन हुन्छ, खुसी मात्र होइन, जीवनमा जन्मिसकेपछि पाएको सन्तुष्टि म तपाईँहरूलाई एक्सप्रेस गर्नै सक्दिनँ। त्यति मनमा आनन्द मिलेको जब अरूको सेवा भावमा लागिँदो रहेछ नि, यो आनन्द त हेर्नुहोस् कुनै महायज्ञ पुराण सप्ताह कुनै केही गर्दा पनि हुँदैन कि त्यति आनन्द हामी सुन्छौँ नि, सप्ताह लाउँदा पुराण लाउँदा हामी सुन्छौँ, हो त्यो चिज यो सहयोग गर्दा पाइँदो नै रहेछ, अनुभवै हुँदो रहेछ। र त्यो कारण हामी निरन्तर रूपमा सेवामा लागिरहेका छौँ। हामीले यहाँसम्म आइपुग्दा काभ्रे सिन्धुपाल्चोक, काभ्रेको पहरी बस्ती पहरी जातिको लागि हामीले काम गऱ्यौँ, सिन्धुपाल्चोकको गिरान चौरमा तमाङ सोसाइटीको लागि काम गऱ्यौँ, तराईको मुसहरमा मुसहर जातिका लागि काम गऱ्यौँ। अहिले आएर भूकम्पले क्षत विक्षत भएको हाम्रो देशमा घरि पहिरो जान्छ, घरि बाढी जान्छ। अहिले आएर बाढीले ग्रसित हाम्रै तराई, तपाईँ हाम्रै नेपालको भूभाग, हाम्रै नेपाली दाजुभाइ तराई डुबानमा डुबेका छन्। सानो 2 वर्षको बच्चा डुबाउँदै गरेको देख्नु भएको थियो होला, बगाउँदै लगेको देख्नु भएको थियो होला, त्यो पनि कसैको सन्तान थियो। ऊ जीवित भएर राम्रोसँग उसले संसार देख्न नपाउँदै ऊ डुब्नु पर्यो तराईको बाढीमा। यस्तो कति वर्षसम्म हुने हो? हरेक वर्ष तराईवासीले फेरि के सोच्नु, अर्को वर्ष बाढी आउँछ भनेर यो वर्षदेखि निन्द्रा नलाग्ने अवस्था हुन्छ। त्यहाँ पनि केही गर्नुपर्छ भनेर हामीले गएर राहतका प्याकेज 15-16वटा जिल्लामा, तराईको 15-16वटा जिल्लामा राहतका प्याकेज लगिसकेपछि पनि हाम्रो मनमा सन्तुष्ट नभएर हामीले दिगो एउटा केही परियोजना त्यहाँ पनि लानुपर्छ भनेर फेरि तराईको रौतहटको सन्तपुर बस्ती, चन्द्रनिगापुरको सन्तपुर बस्तीमा फेरि पनि एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरिरहेका छौँ र यो पनि हजुरहरूलाई अवगत छ भन्ने मलाई लाग्दछ। र अहिले आएर यसपछिको हाम्रो परियोजना पनि म सुनाउन चाहन्छु। यसपछिको अर्को परियोजना भनेको नमुना नेपाल हुन्छ। हाम्रो नेपाललाई परिचय दिने, हाम्रो नेपाललाई विश्व सामु चिनाउने एउटा खाका हो नमुना नेपाल। त्यसको निर्माणमा पनि हामी लाग्नेछौँ। जब नमुना नेपाल चाहिँ कुनै दिन जब नेपाल हाम्रो जुन एउटा सपना थियो त्यो सक्सेस भएको दिन तपाईँ त्यो दुःखका दिन जान्छन् भन्ने हामीलाई लागेको छ र हाम्रा भविष्यका सन्ततिहरूले आफ्नै देशमा आनन्दको सास फेर्न पाउनेछन् भन्ने कुरामा पनि म ढुक्क छु। र त्यो नमुना नेपाल तब मात्र सम्भव छ जब तपाईँ हामी 3 करोड नेपाली जनताले, नेपाली नागरिकले त्यो नमुना नेपालमा रहेर काम गर्नेछौँ, सहयोग गर्नेछौँ र त्यो नेपाल बनाउन तपाईँ हामी सम्पूर्ण अगाडि लागि पर्नेछौँ। किनकि हाम्रो नेपालको 3 करोड जनसङ्ख्यामा एकजना मान्छेले 200 बराबर मात्र सहयोग गर्नुभयो भने 6 अर्ब बजेट उठ्छ र त्यसले हामी नमुना नेपाल निर्माण गर्नेछौँ। अनि हाम्रा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशको मरुभूमिमा यस्तो गर्मीमा टट्केर यति पसिना आफ्नो देशमा बगाउनु पायो भने सोच्नुहोस् त देश विकासमा कति टेवा पुग्थ्यो होला, कति गर्न सक्थ्यौँ होला। हामी त धेरै खटिन्छौँ, हामी धेरै दुःख गर्ने नेपाली, हामी काम नपाएर भौतारिरहेका छैनौँ। यो काम गर्ने यो सिपलाई आफ्नो देशमा चाहिँ प्रयोग गर्न पाइयो भने एक दिन हाम्रो देश पनि विदेशको कहिले स्विजरल्यान्ड, कहिले के, कहिले युरोप, कहिले के, कहिले के कल्पना गर्छौँ नि, त्यो हाम्रो देशमा हामीले पाउनेछौँ भन्ने हामीलाई लाग्दछ। र यसको लागि तपाईँहरू सम्पूर्णको साथ छ, किनकि हरेकचोटि हामीलाई तपाईँहरूले चुप लाएर बस्न दिनुभएको छैन। हामीले तपाईँहरूका लागि काम गऱ्यौँ भने तपाईँहरूले हामीलाई बचाउनु हुनेछ, यो हामीलाई ढुक्क लागेको छ। त्यही भएर पनि हामीले आफ्नो स्वार्थलाई त्यागेर जस्ट आफ्नो देश र देशवासीको लागि जहाँ पीडा छ त्यहाँ हामी मलमपट्टि लाउनलाई निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र बढी नै रहनेछौँ जबसम्म तपाईँहरूको साथ पाइरहनेछौँ। Thank you so much. मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू पहिला पनि बुझिसक्नु भएको छ र अहिले पनि धेरै थाहा पाउनु भयो होला धुर्मुस सुन्तली निरन्तर चाहिँ लागि परिरहेको कारणहरू। र फेरि पनि म एकचोटि सिटी एक्सप्रेसलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनकि सिटी एक्सप्रेसले हाम्रो हरेक अभियानमा साथ दिँदै आएको छ। तपाईँले देख्नुभयो होला Chandra sir is so active guy क्या, मलाई मेरो सीताराम कटेल जति एक्टिभ कोही लाग्दैन भन्ने हो भने खानु पर्दैन, सुत्नु पर्दैन। उहाँले के भन्नुहुन्थ्यो नि सीतारामजीले, मलाई यो 24 घन्टा, एक दिनको 24 घन्टा कम भयो, प्लिज भइदिएदेखि मैले काम गर्न अझ पुग्थ्यो होला भन्नुहुन्थ्यो कि। त्यो किसिमको एनर्जी छ मेरो श्रीमान सीताराम कटेलमा। सो मलाई एकदम गर्व फिल हुन्छ र त्यस्तै एनर्जी सर उहाँले पनि हामीलाई तपाईँहरू नहडबडाउनुहोस् है, तपाईँहरू अनसक्सेस भन्ने कुरा सोच्दै नसोच्नुहोस्, तपाईँको ब्याकअपमा म छु भन्नुभएको कारणले thank so much City Express. And एकदमै फरवर्ड, एकदमै एक्टिभ र एकदम सपोर्टिभ हुनुहुन्छ। र यहाँको चेलीमणि हाम्रो जितेन्द्र थपलिया सर, उहाँ पनि त्यस्तो नै पाएँ, थाहा छैन कस्तो किसिमको कनेक्सन हुँदो रहेछ यहाँ होइन। आफू हुन त आफू जस्तो भयो अरू पनि त्यस्तै पाइँदो रहेछ भने जस्तो मैले त्यस्तै त्यस्तै मान्छेहरू भेटिरहेको छु। र जितेन्द्र सरलाई पनि thank you भन्न चाहन्छु र उहाँ पनि सो एक्टिभ हुनुहुँदो रहेछ, यति एक्टिभ कि मलाई यहाँ फर्स्ट भेट्दाखेरि पनि। र हाम्रो अध्यक्षज्यू यहाँ हाम्रो पारिवारिक समाज नेपालको होइन, सबैजना हेर्नु न यङ नै हुनुहुन्छ, मलाई लाग्छ त्यति एनर्जी लेभल छ। र हाम्रो विशेष एम्बेसडर सरलाई पनि thank you so much भन्न चाहन्छु, उहाँले हामीलाई यति सपोर्ट गर्नुभयो, उहाँहरूको सपोर्ट गर्न यहाँ आइरहनु भएको छ, उहाँलाई पनि स्पेसल thanks दिन चाहन्छु। एकदमै प्राउड फिल गर्ने अबको आवाज यहाँ चाहिँ लेडिज फर्स्ट भएको छ मिस्टर सीताराम कटेल धुर्मुसजीको। Thank you so much.
धन्यवाद कुञ्जना घिमिरे सुन्तलीज्यू। आजको यस ऐतिहासिक र महत्त्वपूर्ण र विशेष पवित्र उद्देश्यको साथ र एउटा पुण्यको कामका लागि साउदी अरबमा भइरहेको यो आजको विशेष कार्यक्रम धुर्मुस सुन्तली साँझमा पाल्नुभएका तपाईँ आदरणीय विशिष्ट व्यक्तित्वहरू, तपाईँ आदरणीय शुभचिन्तकज्यूहरू, सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक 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 नमस्कार। सम्पूर्ण सञ्चारकर्मीज्यूहरू जसले हाम्रा सही सूचनाहरू सम्प्रेषण गरेर धुर्मुस सुन्तली फाउन्डेसनका हरेक परियोजनाहरूलाई सफलतापूर्वक सम्पन्न गराउन मद्दत गर्नुभएको छ। तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी महानुभावहरूमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज साँच्चीकै साउदी अरबबाट अझै सशक्त ढङ्गले देशभक्ति भावना पलाएको छ। विगत 3 वर्षदेखि हामी निरन्तर समाजका दुखी पीडितका लागि काम गरिरहँदाखेरि जुन हिसाबमा हामी खटेका थियौँ, जुन हिसाबमा लागि परेका थियौँ, नेपाललाई समृद्ध बनाउनका लागि, सबै दुखी पीडित असहायहरूलाई समान हैसियत बनाउनका लागि, विशेष गरी विपदको घडीलाई सहर्ष सामना गर्दै हाम्रो देश नेपाल हामी नेपालीले नै बनाउन सक्छौँ, हामी आफै बनाउन सक्छौँ, समाजका दुखीलाई आफै सेवा गर्न सक्छौँ, हामी आफै मजबुत बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ जसरी धुर्मो सुन्तली खटेका थियौँ, आज जुन सम्मान, जुन इज्जत, जुन प्रेरणा, जुन हौसला तपाईँ सम्पूर्ण साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले दिनुभयो, मसँग त्यस्तो कुनै शब्द छैन कि तपाईँहरूको खुलेर तारिफ गरिरहनका लागि यति धेरै ऊर्जा दिनुभएको छ। यो ऊर्जाले साँच्चीकै समाजका लागि, राष्ट्रका लागि निरन्तर अगाडि बढ्नका लागि निकै ठुलो प्रेरणा दिएको छ। र विशेष गरी 3 वर्षदेखि अघि कुञ्जनाले भनिन्, हामीले हाम्रो पेसा नभनिकन, हामीले हाम्रो परिवार नभनिकन, हामीले हाम्रो आफन्त नभनिकन, हाम्रा साथीभाइ नभनिकन तिनै दुखीका लागि काम गरिरहेका छौँ र निरन्तर काम गरिरहेका छौँ। यहाँले नै बनाएको बस्ती हो काभ्रेको पहरी बस्ती, यहाँले नै बनाएको बस्ती हो सिन्धुपाल्चोकको गिरान्चोर बस्ती, यहाँहरूले नै बनाएको बस्ती हो तराईको महोत्तरी जिल्लाको मुसहर बस्ती। र आज तपाईँ हामी सबैलाई भावुक बनाउँछ होला, यो मानेमा भावुक बनाउँछ त्यो तराईको मुसहर बस्तीले। जतिखेर हामी त्यो मुसहर बस्तीमा प्रवेश गरेका थियौँ, कोही पनि 55 परिवारका बच्चा बच्ची विद्यालय जाँदैन थिए, सबै धुलोमा खेलिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा कठ्याङ्ग्रिरहेका थिए, एक सरो आङमा लाउने कपडा थिएन, ओढ्ने गतिलो ओछ्यान थिएन, कपडा थिएन। तर जब हामी त्यहाँ पुग्यौँ, साँच्चीकै मानवीय धर्म यही हो, हामीले यही बेलामा काम गर्नुपर्छ। नेपालभित्रै यत्रो पीडा छ, के का लागि देशमा राजनीति हुन्छ, के का लागि आन्दोलन हुन्छ? एउटा यस्तो आन्दोलन गरौँ, त्यो विकासको आन्दोलन गरौँ। हामीले यस्तो आन्दोलन गरौँ कि दिनदुखीको सेवामा जुटौँ। अब यस्तो आन्दोलनको खाँचो छ कि सबैलाई समान हैसियत बनाउनका लागि, तिनै पीडामा रहेका पीडितहरूलाई मलमपट्टि लगाउनका लागि इच्छा शक्ति भएका, मन भएका व्यक्तिहरू एकजुट भएर सहयोग गरौँ, यही नै मानवीय धर्म हो भनेर हामीले त्यो बस्तीलाई उठाउने सङ्कल्प गरेका थियौँ। बस्ती त उठ्यो यहाँहरूकै साथ र सहयोगले, बस्ती सँगसँगै बस्तीवासीको भविष्य पनि उठेको छ। आज तिनै 55 परिवारका सासाना बालबालिकाहरू कोही विद्यालय जाने थिए। आज ती बालबालिकाहरू 9:30 बज्न पाएको छैन। स्कुल ड्रेसमा, एउटै स्कुल ड्रेसमा कापी कलमसहित हरेक घरबाट स्कुल निस्किँदाखेरि साँच्चीकै सबैको मन प्रफुल्लित हुन्छ होला। त्यही नै देशले खोजेको परिवर्तन होला, देशले खोजेको चिज नै त्यही होला। ती सासाना बालबालिकाहरू आज स्कुल जाँदाखेरि साँच्चीकै हामीलाई पनि भावुक बनाएको छ। र तपाईँले जो जसले यस परियोजनामा मुसहर बस्ती किन्नुहोस्, गिरान्चर बस्ती किन्नुहोस्, काभ्रेको पहरी बस्ती किन्नुहोस् र अहिलेको सन्तपुर बस्तीलाई किन्नुहोस्, जसले मनदेखि खुलेर साथ र सहयोग गरिदिनु भएको छ, तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यही भएर त धुर्मो सुन्तली कहिले पनि नथाकिकन हिजोको दिनको भुइँचालो गएको बेलामा पनि पराकम्पनका ठुला ठुला धक्काहरू भइरहेका थिए। हामीले हाम्रो परिवार भनेनौँ, सानै 8 महिने सानी छोरीलाई कसैको पाखा लाउँदै समग्र देशभरिका बच्चा बच्चीको खुसीका लागि अगाडि बढ्दा अघि कुञ्जनाले भावुक भनिन्, साँच्चीकै आमाको मन हो, भावुक त बनाउँछ नै, तर हामीलाई यस्तो अवसर कस्तो अवसर भन्दा तपाईँ आज विदेशी भूमिमा आफ्ना सासाना बालबालिका छोडेर दुःख गर्न आउनुभएको छ, रगत पसिना बगाउन आउनुभएको छ, परिवारबाट टाढा हुनुहुन्छ। हामी त स्वदेशमै छौँ, तैपनि हामीले एक प्रकारको कोही कोही बेला नमिठो पल पनि भोगिरहेका छौँ। जब आफ्नो सानो बच्चाले जिब्रो फड्कार्छ, तोती बोली बोल्दै भन्छ, बाबा मामु भनेर आवाज निकाल्छ। जब बच्चाको त्यो मिठो आवाज सुन्दाखेरि हरेक बाबा आमालाई यो धरतीमा बाबा र मामु भएको सार्थक महसुस हुन्छ। हाम्री छोरीले पनि कुन बेला बाबा भनिन्, कुन बेला मामु भनिन्, हामीले त्यो आवाज त सुन्न पाएका छैनौँ। तर एक दिन हाम्री छोरीले बुझ्ने छिन् र भन्ने छिन्, हाम्रा बाबा आमाले सिङ्गो देशभरिका हरेक मै जस्ता बालबालिकाको खुसीका लागि काम गरेका रहेछन्, उनीहरूको भविष्यका लागि काम गरेका रहेछन्। तिनै सानी 8 महिनाको छोरी छोडेर आज समाजका लागि काम गर्दाखेरि तिनै छोरी, हाम्री छोरी सुबेनी 3.5 वर्ष पुरा भएकी छिन्। 3.5 वर्षमा प्रवेश गरिरहँदा हामी यसरी मन बुझाउँछौँ, हाम्री त छोरी नेपालमै छिन्, तर तपाईँहरूले कतिले आफ्ना छोराछोरी सानैमा छोडेर आउनुभएको छ। नेपाल फर्किँदाखेरि आफ्नो बच्चाले चिन्छ कि चिन्दैन त्यो आफैले अन्यलता भएको छ। आज परिवार त्यागेर अर्काको भूमिमा दुःख गरेर धुर्मु सुन्तलीले तिनै समाजका दुखीका लागि काम गरेका छन्, हाम्रै नेपालीका लागि काम गरेका छन्। हामीले धुर्मु सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि हामी पुण्य कमाउँछौँ, हामी स्वर्ग जाने बाटो खोल्दैछौँ, त्यो ढोका खोल्दैछौँ र यो धरतीमा जन्मेको सार्थक तुल्याउँदैछौँ भनेर मनदेखि तपाईँहरूले सपोर्ट गर्नुभएको छ। मलाई साउदी अरबबाट धेरै फोनहरू आउँथे, धुर्मुसजी धेरै पैसा त हामीले पठाउन सकेनौँ, यो सानै रकम भए पनि तपाईँको फाउन्डेसनलाई, तपाईँको परियोजनालाई सपोर्ट है मेरो। कतिले भन्नुहुन्थ्यो धुर्मुसजी भुइँचालोले हाम्रो पनि घर खाइदियो, घर बनाउँछु भन्ने थियो, योपालि आएको पैसाले, योपालि कमाएको पैसाले घर बनाउँछु भन्ने थियो। तर तराईमा त्यत्रो विपद छ, पहाडमा त्यत्रो विपद छ, हाम्रो मन मानेन, बरु मेरो घर पछि बनाउला धुर्मुसजी सुन्तलीजी, पहिला म गिरान्चोर बनाउँछु, किनभने कसैले त्यसका लागि काम गर्दैछ भनेर सपोर्ट गर्नुभएको थियो। त्यसैले त आज धुर्मु सुन्तली फाउन्डेसन छ, त्यसैले त धुर्मु सुन्तली फाउन्डेसनमा यस्तो सहयोग आएको छ जसको दुईटै मृगौला फेल छ, जो कति समयको लागि हो, उहाँकै आफ्नै भविष्य अन्यल छ। तर धुर्मु सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि प्रत्यक्ष पीडितकामा राहत पुग्छ। जो अपाङ्ग हुनुहुन्छ, व्हिलचेयरमा हुनुहुन्छ, आज धुर्मु सुन्तली फाउन्डेसनले अपाङ्ग मैत्री, वातावरण मैत्री संरचना बनाइरहेको छ। हामीले उहाँहरूलाई सहयोग गर्यो भने सारा अपाङ्गको हक र अधिकारका लागि बोल्छन् धुर्मु सुन्तली भनेर सपोर्ट गर्नुभएको छ। जसको आफ्नै घर भत्केको छ, घर कसरी ठडाउने, साहुको ऋण कसरी तिर्ने चिन्ता छ, आज साहुको ऋणको प्रवाह नगरिकन विदेशी भूमिबाट धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। सासाना बालबालिकाको जन्मदिन नमनाएर धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। यसरी हामी इमान्दारपूर्वक काम गर्दा पनि कोही कोही बेला हामीले धेरै ठुला ठुला आरोप खेप्नु परेको छ। हामी माथि ठुला ठुला उजुरी पनि परेका छन् कि धुर्मु सुन्तली फाउन्डेसनमा को खातामा पठाएको पैसा कुञ्जना घिमिरेको नाममा चाहिँ व्यक्तिगत खातामा हालिएको छ भनेर कसैले उजुरी पनि हाले। सरकारले क्लिन चिट दिएर सफाइ दिए सक्दा पनि हामी के मानेमा ढुक्क छौँ भनेदेखि भोलिका दिनमा धुर्मु सुन्तलीले निरन्तर निकै ठुलो त्यागका साथ काम गरिरहँदाखेरि कहीँबाट कसैले नकारात्मक आवाज निकाल्यो भने तपाईँ सम्पूर्ण साउदीवासी, तपाईँ साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले त्यसको मुकाबिला गर्नुहुनेछ र त्यो आवाज उठाउनुहुनेछ र सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साथ र सहयोग रहनेछ। किनभने हामीले इमान्दारपूर्वक काम गरेका छौँ, पारदर्शी ढङ्गले काम गरेका छौँ, मनैदेखि काम गरेका छौँ। हामीसँग कुनै पनि स्वार्थ छैन व्यक्तिगत, हामीसँग एउटै मात्र स्वार्थ छ, समाज राम्रो भइदियोस्, राष्ट्र राम्रो भइदियोस्। हामी सबै चिजले धनी छौँ, सोचका धनी छौँ, बुद्धिका धनी छौँ, दिमागका धनी छौँ, रै पनि विदेशी भूमिमा हामी पटक पटक विभेद भोगिरहन बाध्य छौँ, हामी विदेशिन बाध्य छौँ।
बाहिर होइन, मैले यो खालि बनाएको, यो मैले यो देखाएको हो, उहाँलाई फोकस गरेको हो, मुढोमा उहाँ राखेको, ताकि अब उहाँको त यो अहिले रियल क्यारेक्टर हो होइन, एक्टर क्यारेक्टर उहाँको यो हो नि, त्यो भएर गर्ला सेटमा पनि गर्न सकिन्छ।
अब कोही पनि नेपालीले विदेशिन नपरोस्। हाम्रा भावी सन्ततिको भविष्यका लागि हामी युवा अवस्थामै उमेर छँदै सकारात्मक काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, पवित्र काम गर्नुपर्छ।
अब यता चाहिँ हामीले राखेर फाइदा छैन,
मरेर लाने के हो र?
दुई दिनको जिन्दगीमा दुखीको सेवा गर्दाखेरि जुन आनन्द प्राप्त हुन्छ, संसारमा कुनै पनि क्षेत्रमा कुनै पनि सेवामा त्यति आनन्द मिल्दैन होला जुन समाज सेवामा छ। अर्कालाई सेवा गर्दाखेरि प्राप्त हुने आनन्दले जीवन पनि स्वर्णिम हुन्छ र हरेक मान्छेले धरतीमा जन्मेपछि जो सक्षम छ असक्षमका लागि काम गरौँ भन्ने भावनाका साथ अगाडि बढेका छौँ। मानव हौँ, केही त्रुटि कमी कमजोरी होला, सिक्दै पनि छौँ। हामी कन्स्ट्रक्सनको क पनि थाहा नभएका आज पढेर इन्जिनियर भएका छौँ, पढेर मिस्त्री भएका छौँ र त्यत्रा त्यत्रा ठुला ठुला बस्ती ठडिएका छन्। यो तपाईँहरूको मनले हो, तपाईँहरूको सहयोगले हो, तपाईँहरू महान हुनुहुन्छ। र आगामी परियोजना जुन रौतहट जिल्लाको सन्तपुरमा बनिरहेको छ, 47 परिवार बाढी पीडितका लागि साउनको 28 गतेदेखि आजका मितिसम्म पनि ती पीडितहरूका लागि, ती तराईमा रहेका दुखी पीडितका लागि काम गर्ने एउटै मात्र सायद फाउन्डेसन होला धुर्मु सुन्तली फाउन्डेसन। अहिले देशभरि चुनावको माहौल छ। चुनावले स्थिर राजनीति स्थिरता ल्याउला, स्थिर सरकार बन्ला हामी कामना गरौँ। अब देश चाँडोभन्दा चाँडो बन्ला त्यो कामना गरौँ। तर हरेक देशका ठुला ठुला राजनीतिक घटनाक्रमले भूकम्प पीडितको अवस्थालाई पनि बिर्साइदिएको छ, त्यो पीडालाई पनि बिर्साइदिएको छ। त्यत्रो धेरै ठुलो बाढी गएर तराई डुबेको थियो। हामी पानी परिरहेको बेलामा तराईमा पुगेका थियौँ, राहत र उद्धारमा खटेका थियौँ। मेरा केही तस्बिरहरू तपाईँहरूले देख्नुभएको थियो सामाजिक सञ्जालमा, जुन चिज त्यो यथार्थ थियो। आफ्नो ज्यानै जोखिममा राखेर ती पीडितलाई उद्धार गरिरहँदाखेरि म मात्र देखेको थिइनँ, मेरो आँट भरोसा तपाईँहरू सम्झेको थिएँ। सबै 3 करोड नेपालीको साझा आशीर्वादले मलाई केही पनि हुँदैन भनेर म त्यो दहमा हाम फालेको थिएँ। धेरै मान्छेको उद्धार गरियो र अहिले पनि तिनै पीडितको उद्धारमा जुटिरहँदा 47वटा आवासीय घरसहित एउटा मन्दिर, एउटा सामुदायिक भवन र एउटा चिल्ड्रेन पार्कसहित र एउटा भ्यू टावरसहितको कुल लागत लगभग 6 करोड रुपियाँको लागतमा रौतहट जिल्लाको चन्द्रलिकापुरमा चाहिँ एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भइरहेको छ। यो बस्तीमा अझै पनि हामीलाई 3 करोड 3.5 करोडको हाराहारीमा सहयोगको खाँचो छ, तर हामी विश्वस्त छौँ यो सहयोग निर्धारित समयमा पुग्नेछ। यहाँहरूले हामीलाई त्यसरी सपोर्ट गर्नुहुनेछ र हामी माघको 24 गते जे बाचा गरेका थियौँ माघको 24 गते बस्ती हस्तान्तरण गर्नेछौँ। तपाईँहरू नेपाल यो बिचमा जानुभयो भने कृपया त्यो बस्ती भिजिटका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कोही श्रम सहयोग गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरू यही रहनु भएको बेलामा तपाईँहरू सबैलाई थाहा नै हुनेछ माघको 24 गते तपाईँहरूले सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत त्यो बस्ती कस्तो बनाएछन् धुर्मु सुन्तलीले हेर्नुहुनेछ, त्यसको भिडियो पनि देख्नुहुनेछ भन्दै हाम्रा हरेक परियोजनालाई र हाम्रा हरेक क्रियाकलापहरूलाई यहाँहरूले खुलेर साथ र सहयोग दिनुहुनेछ भन्दै सिटी एक्सप्रेस मनी ट्रान्सफर जसले गिरामचोरमा बस्ती निर्माण जो भूकम्प पीडितका लागि बनेको बस्ती त्यसलाई आर्थिक अभाव भइरहेको बेलामा रु 15,55,555 संस्थागत रूपमा चाहिँ सहयोग गरेर खाता खोलेको थियो। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले आफ्नो व्यावसायिकता मात्र नहेरेर सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढेको भएर हामी सिटी एक्सप्रेस मार्फत अगाडि बढेका छौँ ब्रान्ड एम्बेसडरको रूपमा। र पारिवारिक सेवा समाज जसले यति धेरै ठुलो चाहिँ उद्देश्य लिएर मन फराकिलो बनाएर तपाईँहरू समक्ष कार्यक्रम मार्फत हामीलाई जोड दिने मौका दिनुभएको छ। पारिवारिक सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। र नेपाल एम्बेसी जो हाम्रो एम्बेसडर साहब हुनुहुन्छ, अत्यन्त परिपक्व व्यक्तित्व, असल व्यक्तित्व, सकारात्मक सोचको धनी, र उहाँले हिजै पनि मलाई अघि आउने बित्तिकै भन्नुभएको छ, तपाईँहरूको यो कार्यक्रममा हामी यसरी कलाकार ल्याउँदैछौँ धुर्मु सुन्तली भन्दाखेरि साउदी सरकारले पनि यति छिटो भिसा दियो, हामी पनि यति प्रफुल्लित छौँ साउदी सरकारसँग र हाम्रो पहललाई सबैले स्वीकार दिनुभएको छ। त्यसैले हामी यो राम्रो कामका लागि सबै चिज वातावरण राम्रो हुँदो रहेछ धुर्मुसजी भन्नुभएको छ, त्यसका लागि पनि यो वातावरण खडा गरिदिने नेपाल एम्बेसीलाई पनि विशेष धन्यवाद। र जो जो यो कार्यक्रमको सहयोगी बनेर आउनुभएको छ मैले गन्ने मान्ने सब तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई विशेष विशेष धन्यवाद दिँदै र अन्त्यमा मनैदेखि भन्न चाहन्छु, एकछिन पछाडि धुर्मु सुन्तलीको प्रहसन पनि प्रस्तुत हुन्छ। फेरि यसले भाषण मात्र दियो, आज चाहिँ यसले खोक्नसम्म खोक्यो।
पुऱ्याएर बोल्दो रहेछ भन्नु पर्यो होला। अब यो एउटा अनुभव मात्रै सेयर गरे हो, त्यति धेरै ठुलो चमत्कारी काम त गरेका छैनौँ हामीले। हामी सिक्दैछौँ, सेवामा लागि परेका छौँ, जुटिरहेका छौँ र केही गल्ती कमजोरी भएमा तपाईँहरूले क्षमा याचना दिनुहुनेछ भन्दै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावको लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।
काम। त्यसैले I would like to thank Mr. Anwar to provide. Thank you very much, and all entire team and all these audiences will be using while they send money, using this telemoney to send Nepal. Thank you very much, Mr. Anwar.
खुलेर सहयोग गर्नुभएको छ। यो दृश्य देख्दा साँच्चीकै हामीलाई निकै भावुक पनि बनाएको छ, मन प्रफुल्लित पनि भएको छौँ। जो जो सहयोगी सङ्घ संस्था, जो जो व्यक्ति विशेष र विशिष्ट व्यक्तिहरूले पनि, इभन राजदूतज्यूले पनि यो भैलीमा चाहिँ साथ दिनका लागि अथवा ती पीडितहरू जो पल पल रोइरहेका छन्, तडपिरहेका छन्, तिनीहरूको सहाराका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै अब केही समयपछि हामी तपाईँहरूले टेलिभिजनमा देखेकै धुर्मुस र सुन्तलीको गेटअपमा आउनेछौँ र कृपया जसले भिडियो क्यामेरा मार्फत हामीलाई कैद गरिरहनु भएको छ, हाम्रो प्रस्तुति लगभग लगभग 40 मिनटको हुनेछ र त्यो समयावधिसम्म कसैले पनि भिडियोमा त्यो प्रहसनलाई कैद नगरिदिनका लागि र जसले सामाजिक सञ्जाल मार्फत हाम्रा प्रस्तुतिलाई, हाम्रो आवाजलाई प्रसारण गरिरहनु भएको छ, तपाईँको सामाजिक सञ्जालबाट पनि यो प्रस्तुतिलाई प्रसारण गर्न बन्द गरिदिनलाई पनि अनुरोध गर्न चाहन्छौँ। किनभने हामीले यो प्रस्तुति तपाईँहरू जस्तै नेपाली दाजुभाइ दिदीबहिनी जो अन्य देशमा पनि हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सबैलाई यो प्रस्तुति पस्किनु पर्नेछ। त्यसले गर्दाखेरि त्यो धैर्य धारण गर्दै हाम्रो प्रस्तुतिलाई कुनै पनि भिडियो क्यामेराले र कुनै पनि लाइभ मार्फत, लाइभले हेर्नुहोला, लाइभ मार्फत चाहिँ यो प्रस्तुतिलाई चाहिँ नखिचिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो प्रस्तुति सुरु भइसकेपछि है, अहिले होइन, अहिले जति खिच्न मन लाग्छ त्यति खिच्नु होला। धन्यवाद, thank you. र एउटा पवित्र उद्देश्यको कार्यक्रम हो, जुन सम्मान, जुन इज्जत आज साउदी अरबमा हामीले पाएका छौँ। अघि पनि भने, चाडबाड नभनिकन त्यत्रा ठुला ठुला चाडबाडमा सँगै परिवारसँग बसेर सँगै मिठो मसिनो खाइन्थ्यो होला। आज 2 वर्ष बितेको छ, 3 वर्ष बितेको छ, 4 वर्ष बितेको छ, कतिका वर्षौँ बितेका छन् आज साउदी अरबमा, तैपनि मन विचलित भएको छैन, मन एक रत्ती थाकेको छैन, मनमा एउटै भावना छ, नेपाली नेपाली नेपाली, मेरो देश नेपाल, नेपाललाई सम्झेर दुःख गरिरहनु भएको छ। तपाईँहरूप्रति सल्युट टक्राउँदै अब एकछिन पछाडि प्रस्तुत हुँदैछ 476। यसअघि जसले सहयोग गर्नुभएको छ, तपाईँहरूको डिटेल सार्वजनिक भएको छैन होला, किनभने तपाईँ सबैको नाम हामीले सामुदायिक भवनमा राख्ने गरेका छौँ, जहाँ बस्तीमा सामुदायिक भवन बनेको छ र हामी निरन्तर सामाजिक सेवामा छौँ, निरन्तर देशलाई समृद्धितर्फ अगाडि बढाउने र देशलाई विकासको गतिमा अगाडि बढाउने हिसाबमा हामी हाम्रो यात्रा अगाडि बढेको छ भन्दै यतिन्जेल धैर्य धारणका साथ हाम्रो प्रस्तुतिलाई हेरिदिनु भएकोमा तपाईँ विशिष्ट महानुभावहरूलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु म।
इतिहास जीवित रहनेछ। त्यसैले त मेची महाकाली समूह साउदी अरब धुर्मु सुन्तलीको यो एकीकृत नमुना बस्ती निर्माण हेतु सहयोगार्थ 1,11,375 रुपियाँ नेपाली हामीले सहयोग हस्तान्तरण गरेका छौँ। यो सहयोग हस्तान्तरण गरिदिनको निमित्त जुन वातावरण बनाइदिनु हुने कार्यक्रम आयोजक नेपाली समाज साउदी अरब र सिटी एक्सप्रेस मनी ट्रान्सफरको लागि विशेष धन्यवाद दिँदै नाम म यहाँ उद्घोष गर्न चाहन्छु। पहिलो व्यक्ति हुनुहुन्छ इन्द्र थापा मगर, जोरदार ताली बजाउनुहोला। कृष्ण मगराती ताली बजाउँदै जानुहोला। राजकुमार तामाङ, निर्दोष विक, केशव मगर, विजय कुमार पूर्णबहादुर सुनार, सुरेन्द्र राणा, रञ्जन सुवेदी, हरि भट्टराई, सबिन मगर, जालसिंह राई, कपिल खम्चा मगर, डिबिएन मगर, देवेन्द्र विश्वकर्मा र म वीर बहादुर सुनार। यति बेला धुर्मु सुन्तली फाउन्डेसन सहयोगार्थ मेची महाकाली समूह साउदी अरबले 4050 रियल सहयोग हस्तान्तरण गरिरहेको छ। अत म पनि यो ब्यानरमा सामेल हुन चाहन्छु। एकपटक जोरदार ताली सबैको।
त्यसपछि।
नाम म यहाँ उद्घोष गर्न चाहन्छु। पहिलो व्यक्ति हुनुहुन्छ इन्द्र थापा मगर, जोरदार ताली बजाउनुहोला। कृष्ण मगराती ताली बजाउँदै जानुहोला। राजकुमार तामाङ, निर्दोष विक, केशव मगर, विजय कुमार पूर्णबहादुर सुनार, सुरेन्द्र राणा, रञ्जन सुवेदी, हरि भट्टराई, सबिन मगर, जालसिंह राई, कपिल खम्चा मगर, डिबिएन मगर, देवेन्द्र विश्वकर्मा र म वीर बहादुर सुनार। यति बेला धुर्मु सुन्तली फाउन्डेसन सहयोगार्थ मेची महाकाली समूह साउदी अरबले 4050 रियल सहयोग हस्तान्तरण गरिरहेको छ। अत।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।